साथीहरू नमस्ते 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 नि हार्दिक स्वागत छ यहाँहरूलाई एक्सक्लुसिभ न्युज टाइमको अफिसियल फेसबुक पेजमा लाइभ क्विज कार्यक्रमको प्रतीक्षामा बसिरहनुभएका साथीहरू। हामी युट्युबबाट लाइभ आएका थियौँ, लाइभ चाहिँ भयो तर कमेन्ट चाहिँ त्यहाँ देखिएन होइन, कमेन्ट गर्ने अप्सन नै थिएन। त्यो केही अलिकति थोरै सेटिङहरू मिलाउनु पर्ने भएको कारणले गर्दा आज अब हामी चाहिँ फेसबुकबाट नै आज क्विज खेल्नेछौँ। र सबै साथीहरूलाई स्वागत छ आजको यस लाइभ कार्यक्रममा। र केही साथीहरूले कमेन्ट पनि गर्नुभएको छ र अब भोलि हामी आउनेछौँ। आजलाई अब फेसबुकबाटै गरौँ किनकि अलिक टाइम पनि लाग्न सक्छ र त्यसैले गर्दा फटाफट फटाफट लाइभलाई सेयर गर्नु होला साथीहरू। अब हामी फटाफट फटाफट गेम खेलाउनेछौँ र आज भने 10वटा प्रश्न फर्स्ट कमेन्ट लिनेछु किनकि केही समय गइ पनि सकेको छ, त्यसैले गर्दाखेरि फर्स्ट कमेन्ट लिनेछु। फर्स्टमै कमेन्ट प्रश्न भुइँमा खस्न नपाउँदै जवाफ दिनुहोला र 10जना साथीमध्ये 5जना साथी विनर बन्नुहुनेछ र विनरले पाउनुहुनेछ रुपिस 1100 को रिचार्ज कार्ड एनटिसी अथवा एनसेलको है। ओके, अब केही कमेन्टहरू आइसकेको छ। प्रकाश लुइटेल, दिवाकर प्रसाद नेउपाने, जीवन बोहरा, भुवन चापागाई, पुष्कर सुवेदी, दिपेश कुशवाहा, विजय ढकाल, त्यसै गरी जीवन बोहरा, बुद्धराज पुडासैनी, सुनिता राई, पार्वती थापा, चिन्ता जबेगु सुब्बा, प्रयास महतो, स्याङतान सोल्टा, विनाश किरती, पिम राणा, रोशन विष्ट, दिपेश कुशवाहा, सङ्गीता पन्त, कपिल गुरुङ, आचार्य बाबुराम, प्रताप मोक्तान, अन्जु तामाङ, सन दर्लामी मगर, अविनाश किराँती, त्यसै गरी आचार्य बाबुराम, राममणि पाण्डे, राई तेजेन्द्र, पासाङ पासाङ, सरिता सिटौला, कपिल गुरुङ, कटवाल शिव, मिरा माली, नवराज हुमागाई, आर्यन, धेरै साथीहरू आइसक्नु होला। फटाफट फटाफट लाइभलाई सेयर गर्नु होला। आज म जम्मा 10वटा प्रश्न सोध्छु साथीहरू र फर्स्ट कमेन्ट लिन्छु। फर्स्ट कमेन्ट चाहिँ तपाईँहरूले गर्नुहोला अनि त्यसपछि फर्स्ट कमेन्ट जसको आउँछ राइट आन्सर लाइभ सेयरसहित उहाँलाई चाहिँ म लिएर जानेछु टप 10 को विनर लिस्टमा र 10जना साथीमध्ये 5जना 50% साथीहरू चाहिँ विनर बन्नुहुनेछ। र युट्युबमा आज विशेष कारणवश हामी लाइभ त आयो तर अलिक कमेन्ट यहाँहरूले गर्न नमिलेको कारण अलिकति यो कमेन्ट अफ भइरहेको थियो, त्यसलाई अलिक सेटिङ गर्न अलिक टाइम लागेको कारणले गर्दाखेरि चाहिँ आज हामीले त्यसलाई चाहिँ छोडेर फेसबुकमै आएका छौँ र भोलि चाहिँ हामी लाइभमा आउनेछौँ। भोलि चाहिँ तपाईँहरू टक्क लाइभमा आउन चाहिँ नभुल्नुहोला होइन। युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि त तपाईँहरूले अटोमेटिक नोटिफिकेसन पाइहाल्नुहुन्छ। नोटिफिकेसन पाइसकेपछि त तपाईँले फटाफट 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 आन्सर दिएर चाहिँ विनर पनि बनिसक्नुहुन्छ। वन्दना अग्रवालजी हाई भन्नुभएको छ, लाइभ सेयर छैन। आरसी बस्नेतजी, गोपाल बस्नेत, कमल इनोसेन्ट, हरि पाठक, सुशील चौधरी, विजय ढकाल, आचार्य बाबुराम, किरण कुमार, रोहन विष्ट, भीमा सुवेदी, प्रेम पुन मगर, विजय ढकाल, सङ्गीता पन्त, दिल बहादुर लामा, त्यसै गरी प्रभाव लिटिल, जीवन साहुद, विजय ढकाल, सुरज छेत्री, चिना राई, विजय ढकाल, रेबिना बर्तौला, वीरेन्द्र अधिकारी, प्रयास महतो, त्यसै गरी चिन्ता जबैको सुब्बा, मेरो सेयर किन देखाइँदैन सर? त्यो त तपाईँको सेयर देखाइरहेको छैन है, तपाईँको लाइभ सेयर गर्नुभयो होला देखिरहेको छ, my listener follower मात्रै देखिरहेको छ है। सायस मगर, त्यसै गरी सङ्गीता पन्त, सरला खनाल नेउपाने, उमेश कन्दङवा, झलक फुयाल, जीवन साउद, जीवन साउदजी तपाईँको लाइभ सेयर देखिरहेको छैन है। उमेश कन्दङवा, सानु सापकोटा, किरण राणा मगर, त्यसै गरी विजय ढकाल, निर्मला बेलबासे भण्डारी, विजय ढकाल, विजय ढकाल चाहिँ हेलो भन्नुभएको छ, तपाईँको लाइभ सेयर देखिरहेको छैन है। भुवन चापागाई, सङ्गीता पन्त, खनाल रिता, खनाल रिता चाहिँ तपाईँको लाइभ सेयर छैन है। विजय दाहालको पनि छैन है। सुदर्शन सापकोटा, कपिल गुरुङ मेरो किन सेयर हुँदैन सर? त्यही त तपाईँको सेयर फलो केही देखिएको छैन, लाइभ पनि सेयर छैन, फलो पनि छैन। एकचोटि ट्राई गर्नुहोस् त, पब्लिकले के अरे पब्लिक पोस्ट बनाउनुहोस् न अनि देखिन्छ होला है। आसमा इद्रिसी, विशाल कुलुङ, अभिषेक छेपाङ, मेरो सेयर छ कि छैन? यस छ। विजय ढकाल, प्रेम बुढाथोकी, बिरसिङ पुन मगर, बिरसिङजी तपाईँको पनि लाइभ सेयर छैन है। त्यसै गरी विजय ढकाल, गङ्गा खनाल अनि जनक फुयाल, राज देवान, केमा कमेन्ट गर्ने? आज फेसबुकमा लाइभ सेयर गर्ने अनि फेसबुकमा कमेन्ट गर्ने है आज चाहिँ। ल ल अब म साथीहरूलाई प्रश्न राख्दैछु है। फर्स्ट कमेन्ट लिन्छु आज चाहिँ म 10वटा प्रश्न, किनकि टाइम पनि गइसकेको छ। र आजको लागि पहिलो प्रश्न साथीहरू रेडी हुनुहोला है। पहिलो प्रश्न म राख्दैछु। ल साथीहरू अब रेडी हुनुहोस् है। प्रश्न रहेको छ, ह्यातुङ झरना कुन जिल्लामा पर्छ? झरनाको नाम ह्यातुङ कुन जिल्लामा पर्छ? ल जवाफ दिनु। फर्स्ट कमेन्ट लिन्छु, त्यसैले एकदम फास्ट है, दिइहाल्नु होला है आन्सर है। सुनिता राई, तपाईँको लाइभ सेयर छ। ल ओके, फर्स्ट कमेन्ट आएको छ यहाँ हाम्रो सुदर्शन सापकोटाजीको है। यसको सही जवाफ हो तेह्रथुम। ओके सुदर्शन सापकोटाजी, यहाँलाई धेरै धेरै बधाई छ। कमेन्ट त खास पाँचवटा त 10वटा, पाँचवटा क्वेसन भए 10वटा लिन्थेँ, 10वटा क्वेसन भए म पाँचवटा लिन्थेँ, तर आज चाहिँ हाम्रो युट्युबमा अलिकति थोरै त्यो कमेन्ट अफ भएको कारणले गर्दा आज फर्स्ट कमेन्ट लिइरहेको छु है साथीहरू है। पहिलो प्रश्नको सही जवाफ दिने साथी हुनुहुन्छ सुदर्शन सापकोटा। सुदर्शनजी, तपाईँको नाम लेखेँ है। 10जना साथीमा 5जना साथी विजेता बन्नुहुनेछ, त्यसैले फटाफट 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 लाइक गरी सेयर गरिदिइहाल्नु होला। अब दोस्रो प्रश्न आज ढिलो नगरौँ है, दोस्रो प्रश्न म राखिहाल्छु। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम के हो? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम के हो? कमेन्ट गर्नुहोला। फर्स्ट कमेन्ट म लिँदैछु है साथीहरू। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम के हो? जीवन साउजी, तपाईँको लाइभ सेयर भइरहेको छ है, लाइभ सेयर भइरहेको छ, त्यसैले चिन्ता नगर्नु होला है। ल फर्स्ट कमेन्ट आइसकेको छ यहाँ रवि थपलियाजीको। यसको सही जवाफ हो बीपी कोइराला है। रवि थपलियाजी, तपाईँलाई धेरै धेरै बधाई छ है, टप 10मा गइहाल्नु है। दोस्रो प्रश्न रवि थपलिया। ओके रविजी, तपाईँको नाम गयो टप 10को विनर लिस्टमा। 1 2 3 4 5 6 7 8 9 10, दुईटा प्रश्न भयो। अब तेस्रो प्रश्न राख्दैछु साथीहरू है। तेस्रो प्रश्न, अब रेडी हुनु होला प्रश्नको लागि। कमरेड भन्ने शब्दको उत्पत्ति कुन देशबाट भएको हो? कमरेड भन्ने शब्दको उत्पत्ति कुन देशबाट भएको हो? जवाफ दिनु होला साथीहरू फटाफट है त। खनाल रिताजी, तपाईँको लाइभ सेयर छैन है। ओके ल सही जवाफ दिनुभएको छ यहाँ हाम्रो भीमा सुवेदीजीले। यसको सही जवाफ हो स्पेन। भीमा सुवेदीजी, यहाँलाई धेरै धेरै बधाई छ है। भीमा सुवेदी। तेस्रो प्रश्न, ल भीमाजी तपाईँको नाम गयो टप 10 को विनर लिस्टमा है। साथीहरू आज मैले फर्स्ट कमेन्ट कहिले काहीँ चेन्ज पनि हुनुपर्छ लाइफमा, सधैँ एकहोरो भयो भने मोनोटोनस हुन्छ क्या लाइफमा, त्यही भएर है। अब म राख्दैछु चौथो नम्बरको प्रश्न। ओके, 10 जना लेखकद्वारा लेखिएको उपन्यासको नाम के हो? 10 जना लेखकद्वारा लेखिएको उपन्यासको नाम के हो? जवाफ दिनुहोला। ओके ल सही जवाफ दिनुभएको छ हाम्रो यहाँ फर्स्टमा सरोज किङरिङजीले। ओके सरोज किङरिङजी, यहाँलाई धेरै धेरै बधाई छ है। सरोज किङरिङ। चौथो नम्बरको प्रश्न। साथीहरू पेजलाई लाइक र फलो पनि गर्नुहोला अनि त्यसपछि पोस्टलाई सेयर पनि गर्नुहोला। अब पाँचौँ नम्बरको प्रश्न है साथीहरू। अब आज अलिकति ढिलो भएको भएर अलिक फास्ट फास्ट गरिरहेको छु। ओके, प्रश्न रहेको छ, माछाको बच्चालाई के भनिन्छ?
माछाको बच्चालाई के भनिन्छ? ल फास्ट कमेन्ट गर्नुहोस् है साथीहरू है त। पाँचौँ नम्बरको प्रश्न। ओके, सही जवाब दिनुभएको छ सरला खनाल न्यौपाने। सरला खनाल न्यौपानेजी यहाँलाई धेरै धेरै बधाई छ है। सरला खनाल न्यौपाने, सरला खनाल न्यौपाने, यसको सही जवाफ हो भुरा। 5 नम्बरको प्रश्न। सरलाजी बधाई छ यहाँलाई पनि धेरै धेरै। अब म छैठौँ नम्बरको प्रश्न सोध्दैछु साथीहरू, छैठौँ नम्बरको। अब एकैछिन वेट गर्नुहोस्, म प्रश्न सोध्दैछु है। चन्द्रमाले कसको परिक्रमा गर्ने गर्दछ? चन्द्रमाले कसको परिक्रमा गर्ने गर्दछ? जवाफ दिनुहोला साथीहरू। ओके, सही जवाफ दिनुभएको छ जीवन काँडाकी फुल। यसको सही जवाफ हो पृथ्वी है। जीवन काँडाकी फुल, उहाँको नाम रहेको छ, प्रोफाइल नाम फुल। छैठौँ नम्बरको प्रश्न। ओके, यहाँको नाम गयो टप 10 मा। अब सातौँ नम्बरको प्रश्न म राख्दैछु है साथीहरू, सातौँ नम्बरको प्रश्न है रेडी होला। ओके, प्रश्न रहेको छ महाभारतको युद्ध कुन ठाउँमा भएको थियो? महाभारतको युद्ध कुन ठाउँ भएको थियो? जवाफ दिनुहोला। ओके, सही जवाफ दिनुभएको छ फर्स्टमा सुनु सापकोटाजीले है, सुनु सापकोटा। यसको सही जवाफ हो कुरुक्षेत्र। सातौँ नम्बरको प्रश्न। अब तिनवटा प्रश्न चाहिँ म फटाफट खेलाइहाल्छु आजको गेम चाहिँ। ओके, प्रश्न रहेको छ भोटो जात्राको चलन चलाउने राजा को हुन्? भोटो जात्राको चलन चलाउने राजा को हुन्? ल है गाइज फास्ट है। ओके, ल सही जवाफ आइसकेको छ। यसको सही जवाफ हो नरेन्द्र देव र नरेन्द्र देव भनेर सही जवाफ दिनुभएको छ हाम्रो पुनम कुमारीजीले। ओके, पुनम कुमारीजी यहाँलाई धेरै धेरै बधाई छ। पुनम कुमारी। ल आठौँ नम्बरको प्रश्न पनि सकियो। ल है साथीहरू, अब जम्मा दुईटा प्रश्न चाहिँ आज 10 जना साथीमध्ये 5 जना साथी त विनर बनि नै हाल्नुहुन्छ है। अब 9 नम्बरको प्रश्न म राख्दैछु साथीहरू, एकैछिन होल्ड गर्नुहोस् है। ओके, भारतमा रहेको ताजमहल कसले निर्माण गर्न लगाएका हुन्? ताजमहल कसले निर्माण गर्न लगाएका हुन्? ल है साथीहरू फास्ट है त, फर्स्ट कमेन्ट है साथीहरू, फर्स्ट कमेन्ट, त्यसैले गर्दाखेरि फास्ट गरिहाल्नु होला, प्रश्न भीमा झर्न नपाउँदै जवाफ दिइहाल्नु है। ओके, ल सही जवाफ दिनुभएको छ यहाँ फर्स्टमा दिवाकर प्रसाद न्यौपाने, शाहजहाँ, यसको सही जवाफ है।
दिवाकर प्रसाद न्यौपाने 9 नम्बरको प्रश्न। अब आजको लागि अन्तिम प्रश्न। आजको लागि अन्तिम प्रश्न है साथीहरू, एकैछिन है। नेपालमा सन्त नेता भनेर कसलाई चिनिन्छ? साथीहरू जवाफ दिनुहोला। सन्त नेता भनेर कसलाई चिन्छ? फास्ट गर्नु ल। सही जवाब आइसकेको छ सोमनाथ हुमागाईजीको है। सोमनाथ हुमागाईजी, यहाँलाई धेरै धेरै बधाई छ। सोमनाथ हुमागाई 10 नम्बरको प्रश्न। यसको सही जवाब हो कृष्णप्रसाद भट्टराई। धेरै साथीहरूले मिक्स म्याक्स एन्सर दिइरहनु भएको थियो। अब 10 जना साथीमध्ये 5 जना साथी त विनर बनि नै हाल्नुहुन्छ है। ल, विनर साथीहरूको नाम लेख्न म यहाँ रेडी गर्दैछु। 1 2 3 4 5। ल, अब 10 जना साथी हुनुहुन्छ, एउटा 5वटा निकाल्छु, जसको नाम आउँछ उहाँले चाहिँ मेसेज गर्नुहोला एनटिसी एन्सर भनेर है। आजको फर्स्ट विनर हुनुहुन्छ सुनु सापकोटा। सुनुजी बधाई छ है तपाईँलाई। सुनु सापकोटा, तपाईँले 100 रुपिसको रिचार्ज जित्न सक्नुभएको छ एनटिसी अथवा एनसेल। अब दोस्रो विनरको नाम निकाल्दैछु। दोस्रो विनर हुनुहुन्छ दिवाकर प्रसाद न्यौपाने। दिवाकरजी तपाईँलाई नै बधाई छ। दिवाकर प्रसाद न्यौपाने, मेसेज गरिहाल्नु होला है एनटिसी एनसेल भनेर है। अब तेस्रो विनर हुनुहुन्छ भीमा सुवेदी। भीमाजी तपाईँलाई पनि धेरै धेरै बधाई छ। भीमा सुवेदीजीलाई नै बधाई छ। अब चौथो नम्बरको विनरको नाम निकाल्दैछु। उहाँ हुनुहुन्छ सोमनाथ हुमागाई। सोमनाथजी तपाईँलाई पनि धेरै धेरै बधाई छ। सोमनाथ हुमागाई। अब आजको लागि अन्तिम विनर उहाँ हुनुहुन्छ सरला खनाल न्यौपाने। सरला खनाल न्यौपानेजी तपाईँलाई पनि धेरै धेरै बधाई छ। सरला न्यौपाने खनाल। आजको 5 जना विनरको साथीको नाम रहेको छ सुनु सापकोटा, दिवाकर प्रसाद न्यौपाने, भीमा सुवेदी, सोमनाथ हुमागाई र सरला न्यौपाने खनाल। क्ल्याप। ऋषि पञ्चमी यहाँलाई धेरै धेरै शुभकामना। हामी भोलि चाहिँ युट्युबबाट आउनेछौँ। अलिकति थोरै केही टेक्निकल कहिले केही समस्याहरू त आइ नै हाल्छ होइन, यसलाई टेक it easy सहज रूपमा लिइदिनु होला भन्दै एक्सक्लुसिभ न्युज टाइमको आजको कार्यक्रमबाट म मनोज पन्त छुट्टिन्छु। हवस् त, नमस्ते।